4 आनामा 3 तलाको घर बनाउन निर्माण सामग्री कति लाग्छ र अब कुन निर्माण सामग्रीलाई चाहिँ कति खर्च लाग्छ। यदि अब तपाईँले यहाँ उल्लेख गरिए भन्दा कम खर्चमै पाउनुभयो भने निर्माण सामग्री तपाईँ आफैले ल्याएर चाहिँ जुन त्यहाँ बुझाउनु पर्ने हुन्छ कन्ट्र्याक्ट एग्रिमेन्टमा भएको रकमबाट घटाउन सक्नुहुन्छ, जुन चाहिँ हाम्रो एउटा प्रतिबद्धता पनि हो र यो चाहिँ अब कन्ट्र्याक्ट गर्ने बेला त्यो कन्ट्र्याक्ट पेपरमा पनि उल्लेख गरिएको हुन्छ। सुरुमा सिमेन्टको कुरा गरौँ। घर बनाउँदा 1200 बोरा जति अब ओपिसी र पिपिसी सिमेन्ट गरेर प्रयोग हुन्छ र अब ओपिसी सिमेन्ट चाहिँ अहिले 650 देखि 850 सम्म पाइन्छ भने पिपिसी सिमेन्ट चाहिँ प्लास्टरको काममा प्रयोग हुने यो चाहिँ 550 देखि 750 सम्म पाइन्छ र यो चाहिँ अब कतिको टाढा छ, ट्रान्सपोर्टेसनमा पनि फरक पर्छ र अब कुन सिमेन्ट चाहिँ प्रयोग गर्ने यसमा पनि फरक पर्छ। त्यसैले अब तपाईँको घरमा वाल कति छन्, वालको मोटाइ कति छ र पिल्लरको सङ्ख्या अनुसार करिब 9 देखि 10 लाख चाहिँ सिमेन्टमा खर्च लाग्छ। त्यस्तै अर्को भनेको छड अथवा डन्डी। डन्डीको भाउ भनेको प्रति केजीलाई अहिले बजारमा 95 देखि 120 रुपियाँसम्म पर्न सक्छ र यसमा पनि अब 13% भ्याट, त्यस्तै अब ट्रान्सपोर्टेसन चार्ज 2 देखि 3 रुपियाँ, यो गर्दा चाहिँ अब तपाईँले करिब 110 रुपियाँ प्रति केजी चाहिँ डन्डी पाउन सक्नुहुन्छ। यसरी तपाईँको घरमा करिब 10,000 केजी डन्डी खपत हुन्छ र त्यसको लागि मूल्य भनेको करिब 11 लाख जति पर्न आउँछ। त्यस्तै अर्को निर्माण सामग्री भनेको बालुवा। अहिले अब ढलानमा चाहिँ विशेष गरी डबल वास बालुवा नै प्रयोग गरिन्छ। बालुवा अहिले बजारमा 28 देखि 30 हजार प्रति टिप्पर पाउन सकिन्छ र अब यो चाहिँ 8 देखि 10 टिप्परसम्म लाग्न सक्छ, जसको मूल्य भनेको करिब 3 लाख जति पर्न आउँछ। त्यस्तै अब गिट्टी पनि अहिले बजारमा 26 देखि 28 हजार प्रति टिप्पर पाइन्छ र घर बनाउँदा यो करिब 10 देखि 12 टिप्पर लाग्छ र यसको पनि खर्च भनेको करिब 3 लाख आउँछ। र यसरी अब सिमेन्ट, डन्डी, गिटी र बालुवा सहित स्ट्रक्चरको निर्माण चाहिँ त्यहाँ लेबर र फर्मा सटरिङको काम सहित करिब अब 35 लाखमा चाहिँ घरको स्ट्रक्चर निर्माण सम्पन्न हुन्छ। स्ट्रक्चरको काम सकिसकेपछि अब त्यसमा वाल लगाउनको लागि चाहिँ इँटा अहिले बजारमा करिब 12 देखि 15 रुपियाँ पर पिस चाहिँ एउटा अब एक नम्बरको इँटा पाउन सकिन्छ। एउटा 3 तलाको घर बनाउँदा करिब 60,000 इँटा लाग्छ र अब 15 रुपियाँको दरले करिब 9 लाख चाहिँ इँटामा खर्च आउँछ र अब त्यसमा प्लास्टर गर्दा थप 10 लाख खर्च आउँछ। त्यस्तै अब त्यहाँ पुटिङ, त्यस्तै प्राइमर र पेन्टिङको काम गर्दा करिब 3 लाख जति खर्च आउँछ। त्यसै गरी अब टाइल्स, मार्बल, ग्रेनाइट यो फ्लोरिङको काम गर्दा जुन किचनमा, त्यस्तै अब बाल्कनीहरूमा, भर्याङमा, पार्किङमा यस्तो ठाउँमा चाहिँ यो फ्लोरिङको काम गर्दा करिब 9 लाख खर्च लाग्छ। त्यस्तै अब वाटर प्रुफिङको लागि चाहिँ त्यहाँ अब पिएमएम इन्सर्टन, त्यस्तै मेम्ब्रेन सिटको प्रयोग गरेर वाटर प्रुफिङको सबै काम गर्दा करिब 2,50,000 खर्च आउँछ। त्यस्तै अब झ्यालडोकाको काम गर्दा एउटा 70,000को काठको मेन ढोका र अब अन्य चाहिँ 12वटा जति काठको प्यानल, त्यस्तै लक ह्यान्डल र युपिभिसीको झ्यालहरू गर्दा करिब 6 लाख जति चाहिँ यो झ्याल ढोकामा खर्च आउँछ। त्यस्तै अब इलेक्ट्रिकल फिटिङ, बत्ती बिजुलीहरूको काम गर्दा करिब 3 लाख खर्च लाग्छ र अब त्यहाँ चाहिँ सेनिटरीको पाइपहरू त्यसको फिटिङ गर्दा 4 लाख जति खर्च आउँछ। र त्यस्तै अब अन्य छुटेको कामहरू नक्सा पास, त्यस्तै अब त्यहाँ चाहिँ लेभल मिलाउने र जुन बाँकी रहेको कामहरू हुन्छ यो वाटर ट्याङ्क, त्यसको स्ट्यान्ड, त्यस्तै अब 8000 लिटरको चाहिँ एउटा अन्डरग्राउन्ड वाटर ट्याङ्क करिब 1.5 लाखमा निर्माण, त्यस्तै अब septic tank, soak pit, boundary wall यस्तो अन्य विभिन्न कामहरू हुन्छन्। यसको लागि चाहिँ करिब 8 लाख खर्च लाग्छ र यसरी अब 4 आनामा 3 तलाको घर बनाउँदा करिब 90 लाखदेखि 1 करोड पर्न आउँछ। र यो चाहिँ अब फिनिसिङ आइटम कस्तो चुज गर्नुहुन्छ, तपाईँ आफै हार्डवेयर पसलहरूमा गएर मैले यस्तो खालको कम्बोर्ड चुज गर्छु, त्यो अब धारा पनि यस्तो टाइपको भनेर तपाईँ आफै चुज गर्न सक्नुहुन्छ र माथि भनेको सामान आफैले कम खर्चमा पाउन सक्नुहुन्छ भने तपाईँले आफैले ल्याएर त्यो सामान चाहिँ यो खर्चबाट तपाईँले कम गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो प्रतिबद्धतामा उल्लेख गरिएको छ र कन्ट्र्याक्ट गर्दा पनि यही अनुसार नै हुन्छ। घर निर्माण सम्बन्धी सम्पूर्ण जानकारीको लागि तपाईँ फागुन 15, 16 र 17 गते स्किल सेवाले आयोजना गर्न लागेको यो राष्ट्रिय घर निर्माण फेस्टमा आउन सक्नुहुन्छ।